आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
परिचित कुराहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म तपाईहरूसँग परिचित कुराहरूका बारेमा केही कुरा गर्न आएकी छु। केही वर्ष अघिको कुरा हो। हाम्रो चर्चका एल्डर टिम पहाडमा रहेको आफ्नो नयाँ घरमा बसाइसरेका थिए। मुख्य सडकभन्दा अलि भित्र रहेको एउटा विशाल र अनौठो चट्टान देखेर उनी अचम्ममा परे। त्यो निकै अग्लो चट्टान थियो। सडककै छेउमा रहेको एउटा तालको पानीमाथि त्यो कुनै भव्य किल्ला जस्तै शानसँग उभिएको देखिन्थ्यो। उनी सुरु सुरुमा त्यहाँ बस्न जाँदाको अनुभव मलाई सुनाउँदै भन्थे, जनी, त्यो पहिलो वर्ष त म त्यो अनौठो चट्टानलाई हेर्दा हेर्दै कम्तीमा 6 पटक जति गाडी सडकभन्दा बाहिर तालमा खसाल्नबाट जोगिएको थिएँ। जब हामी मोडमा आइपुग्यौँ, म त्यो भव्य चट्टानको हरेक कुना राम्ररी हेर्नका लागि टाउको घुमाई घुमाई हेर्ने गर्थे। मलाई दिनको फरक फरक समयमा त्यो सडकमा गाडी चलाउन असाध्यै मन लाग्थ्यो, ताकि म त्यो विशाल चट्टानलाई विभिन्न प्रकारको उज्यालो र घामको प्रकाशमा हेर्न सकूँ। टिमले अझ अगाडि बुझाउँदै भने, जनी, घामको प्रकाशले गर्दा त्यो चट्टानका हरेक चिरा र खोपिल्टाहरू कति सुन्दर र स्पष्ट देखिन्थे। यदि त्यस्तो भव्य चट्टान क्यान्ससको समथर भूभागको बीचमा रहेको भए त्यसलाई हेर्न मात्रै वर्षमा 10 लाखभन्दा बढी मानिसहरू आउने थिए। तर केही महिना अघि टिमले एयरपोर्टबाट आफ्नो घरतर्फ एकजना पाहुनालाई गाडीमा लिएर आउँदै थिए। तिनीहरू त्यही सडक हुँदै गाडी चलाइरहेका थिए र जब मोडमा आइपुगे तब उनका पाहुनाले अचानक अचम्म मान्दै भने, ओहो, त्यो चट्टानलाई हेर्नुहोस् त। जसमा टिमले सोधे, चट्टान? कस्तो चट्टान? ए ए, त्यो चट्टान। अर्को हप्ता चर्चमा टिमले त्यो घटना सुनाउँदा अलि लाज माने। उनले यसरी स्वीकार गरे, तपाईहरूलाई थाहा छ, यस घटनाले मलाई अति परिचित हुने पापको सम्झना गरायो। यो यस्तो पाप हो जुन केवल हामी विश्वासीहरूले मात्र गर्न सक्छौँ। हामी जसले हाम्रो उद्धारको चट्टान प्रभु येशू ख्रीष्टको महानता देखेका छौँ र उहाँलाई प्रेम गरेका छौँ। मेरो साथीले अझै भने, ख्रीष्टसँग धेरै परिचित भइसकेको भावना कहिलेकाहीँ यस्तो बन्छ कि हामी उहाँलाई सामान्य ठान्न थाल्छौँ। त्यसले गर्दा हामी प्रभुसँगको साँचो र गहिरो आत्मीय सम्बन्धको आनन्द लिनबाट वञ्चित हुन्छौँ। तपाईँलाई पनि थाहै छ यो कसरी हुन्छ। हामी दिनभरि क्रिस्चियन रेडियो वा प्रवचनहरू सुन्छौँ र सोच्छौँ कि आजको लागि मेरो आत्मिक भक्ति यति नै काफी छ, अथवा हामी कुनै नयाँ बाइबलीय बहस वा लेखहरू पढ्न हतारिन्छौँ, तर परमेश्वरको जीवित वचन आफै खोल्न भने बिर्सन्छौँ। हामी कुनै पास्टरको एउटा उत्कृष्ट प्रचार सुन्छौँ र सोच्छौँ कि यो हप्ताको लागि मेरो व्यक्तिगत बाइबल अध्ययन यही नै भइहाल्यो नि। हामी खाना खानु अघि प्रार्थना गर्छौँ र राति सुत्नु अघि प्रभुलाई दुई चार शब्द भन्छौँ अनि सोच्छौँ कि मैले आजको लागि प्रार्थना सिद्धाएँ। बाइबलका परमेश्वरप्रति गरिने यस्तो आधा मनको केवल कर्तव्य निभाउने किसिमको श्रद्धाले उहाँको महिमा र महानतालाई हाम्रो दृष्टिमा फिका बनाइदिन्छ। उहाँ हाम्रो लागि अत्यन्तै सामान्य बन्नुहुन्छ। मेरो अर्थ उहाँलाई अझ राम्रोसँग चिनेर उहाँसँग घनिष्ठ हुनु होइन, बरु उहाँलाई साधारण र खासै महत्त्व नभएको जस्तो ठान्न थाल्नु हो। त्यसपछि परमेश्वर हामीलाई सामान्य लाग्न थाल्नुहुन्छ। बाइबल पढाइ केवल एउटा नियमित काम जस्तो हुन्छ र प्रार्थना गर्नु एउटा झन्झटिलो नियम जस्तो मात्र हुन्छ। र यो संसारमा येशूसँगको आत्मीय सम्बन्धलाई मार्ने योभन्दा चाँडो र सजिलो उपाय अर्को कुनै कुरा हुँदैन। त्यसो भए तपाईँ आफ्नो आत्मिक अवस्थालाई यो साधारण र उदासीन अवस्थामाथि कसरी उठाउन सक्नुहुन्छ? बाइबलले भन्छ, तिमी भित्र भएको वरदानको आगोलाई प्रज्वलित राख र प्रभुप्रतिको प्रेम र जोशलाई फेरि बलियो बनाउनका लागि पवित्र आत्मासँग एउटा नयाँ दर्शन माग्नुभन्दा उत्तम उपाय अर्को केही छैन। उहाँले तपाईँलाई आफ्नो मुक्तिको नयाँ र गहिरो अनुभूति गराइदिनु भएको होस् भनेर उहाँसँग प्रार्थना गर्नुहोस्। उहाँलाई आफ्नो हृदय जाँच्न र तपाईँले सामान्य ठान्दै आएका पापहरू देखाइदिनुहोस् भनेर बिन्ती गर्नुहोस्। त्यसपछि सुसमाचारका पुस्तकहरू पढ्नुहोस्। पुरानो करार वा पत्रहरूबाट होइन, केही समय सुसमाचारमै ध्यान दिनुहोस्, जहाँ तपाईँले येशूले तपाईँलाई गर्नुभएको प्रेम, उहाँको सेवा, उहाँको उदारता, उहाँको बलिदान, उहाँको प्रार्थना र तपाईँको लागि उहाँले क्रुसमा दिनुभएको शरीरलाई स्पष्ट देख्न सक्नुहुन्छ। मित्र, उहाँ नै तपाईँको मुक्तिको चट्टान हुनुहुन्छ। संसारका सबै महान र शक्तिशाली कुराहरू उहाँबाटै सुरु हुन्छन्। आउनुहोस्, म तपाईँका लागि प्रार्थना गर्छु। प्रभु येशू, तपाईँ हाम्रो चट्टान र हाम्रो किल्ला हुनुहुन्छ। तपाईँ हाम्रो जीवनका सबै परिस्थितिभन्दा महान र सर्वोच्च हुनुहुन्छ। तपाईँले दिनुभएको अनुग्रहलाई हामीले कहिले सामान्य ठानेका छौँ भने हामीलाई क्षमा गर्नुहोस्।
तपाईँको मृत्यु र पुनरुत्थान हाम्रो लागि कहिले पनि केवल एउटा परिचित वा सामान्य कुरा नबनोस्। येशूको नाममा प्रार्थना गर्छौँ, आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।